नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा संघीय निजामती विधेयक राष्ट्रिय सभामा, कुलिङ अफ पिरियडबारे एमालेको अर्थपूर्ण मौनता।
अरू दफाको पनि कुरा हुन्छ, त्यो मात्रै कुरा भएन। त्यसपछि कसरी जाने भनेर छलफल गर्ने भन्ने भएको छ।
बाढीले बगाएको रसुवा स्थित मितेरी पुल पुनर्निर्माणको दिशामा सरकारले के गर्दैछ?
चीन सरकार तर्फबाट केही कुराहरू आउला, त्यस पछाडि यो पुल पनि अविलम्ब अगाडि बढाउने भन्ने कुरा छ।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा पुटिनसँग निराश भए पनि सम्बन्ध सुधारको प्रयास अन्त्य भइ नसकेको ट्रम्पको जिकिर। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। ब्रिटिस सरकारले एउटा ठूलो डेटा चुहिएपछि तालिबानबाट बदलाको जोखिममा रहेका अफगानीहरूका लागि गोप्य स्थानान्तरण योजना बनाएको खुलासा गरेको छ। अफगानिस्तानमा अन्तर्राष्ट्रिय सैनिकहरूसँग काम गरेका झन्डै 20,000 मानिसहरूको विवरण 3 वर्षअघि एक ब्रिटिस रक्षा अधिकारीले भुलवश अनलाइनमा चुहाएका थिए। ब्रिटिस सरकारले त्यसबारे माफी माग्दै अफगानीहरूलाई युके सर्न मद्दत गर्न 1 अर्ब डलरभन्दा बढी खर्च गरिरहेको जनाएको छ। उक्त चुहावट र स्थानान्तरण कार्यक्रमको रिपोर्टिङ रोक्ने गरी त्यहाँको अदालतले लगाएको निषेधाज्ञा समेत अब हटाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपति पुटिनसँग आफू निराश भए पनि उनीसँगका प्रयासहरू अन्त्य भइ नसकेको बताएका छन्। बीबीसीसँगको अन्तर्वार्तामा उनलाई के राष्ट्रपति पुटिनप्रति अझै भरोसा छ भनेर सोधिएको थियो, जसमा राष्ट्रपति ट्रम्पले केही बेर मौनता साध्दै आफूले लगभग कसैलाई विश्वास नगर्ने बताए। उनले रुसी राष्ट्रपतिसँग आफ्नो गजबको संवाद हुने र त्यसपछि उनले किएभका भवन ढलाउने गरेको बताए। बीबीसीका रुस सम्पादक स्टिभ रोजनबर्ग भन्छन्,
In recent days, that frustration has burst into the open.
पछिल्ला दिनमा त्यस्ता निराशा खुला रूपमै देखिन थालेका छन्।
We heard very strong language from President Trump last week.
गत साता ट्रम्पले कडा भाषाहरू प्रयोग गरेका थिए, तर क्रेमलिन समेत ट्रम्पसँग निराश छ।
That might disappoint.
स्टिभ रोजनबर्ग। ट्रम्पले नेटोप्रतिको आफ्नो साथ समर्थन दर्शाउँदै आफूले अब उक्त सैन्य गठबन्धन औचित्यहीन भएको नठान्ने बताए। ट्रम्पले मस्कोलाई युक्रेन युद्ध अन्त्य गर्न वा चर्को भन्सार तिर्न 50 दिन दिएपछि एक रुसी उपविदेश मन्त्रीले उक्त समयसीमा अस्वीकार्य भएको बताएका छन्। सर्गेई ल्यापकोभले यदि कूटनीतिले उचित रूपमा प्रतिफल नदिएमा आक्रमणहरू जारी रहने बताए। ट्रम्पले सोमबार युक्रेनलाई आफ्नो प्रशासनको पहिलो हतियार बिक्रीको घोषणा गरेका छन्, जसको पैसा युरोपेली नेटो देशहरूले तिर्नेछन्। त्यसको प्रतिक्रियामा क्रेमलिन प्रवक्ताले उक्त कदम किएभलाई युद्ध जारी राख्न दिने सङ्केत हुने बताए। क्रेमलिन प्रवक्ताले मस्को इस्तानबुलमा तेस्रो चरणको प्रत्यक्ष वार्ताका लागि युक्रेनी प्रस्तावको प्रतीक्षामा रहेको बताए। उनले रुसले वार्तामा गम्भीर व्यक्तिहरू नपठाउने भन्ने आरोपलाई अस्वीकार गरेका छन्। सुडानका अधिकारकर्मीहरूले गत साता त्यहाँको अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सेस आरएसएफका हमलामा परेर झण्डै 250 जना सर्वसाधारणहरू मारिएको बताएका छन्। आरएसएफले नर्थ कोर्दोफान राज्यका कम्तीमा 6वटा गाउँमा हमला गरेको थियो। इमर्जेन्सी लयर्स ग्रुपले युद्धका बेला दुवै पक्षबाट भएका दुर्व्यवहारका घटनाको विवरण राखेको छ। उसले शनिबार आरएसएफले बारा सहर नजिकैका गाउँमा व्यापक हमला गर्दै 200 भन्दा धेरै पीडितको सामूहिक चिहान बनाएर पुरेको समेत जनाएको छ। र इजरायली सेनाले पूर्वी लेबननमा हिजबुल्लाको रडवान फोर्ससँग सम्बन्धित निशानाहरूमा हमला गरेको जनाएको छ। उनीहरूले हिजबुल्लाले अस्त्र भण्डारण गर्न र आफ्ना लडाकुहरूलाई तालिम दिन प्रयोग गर्ने बेका उपत्यकाका सैन्य परिसरहरूमा हमला गरेको बताएका छन्। इजरायली रक्षा मन्त्री इजरायल काट्सले आफ्ना हमलाहरूले हिजबुल्लालाई गत नोभेम्बरमा भएका युद्धविराम सम्झौतापछि लडाकुहरूको पुनर्गठन नगर्न स्पष्ट सन्देश दिएको बताएका छन्। इजरायलसँगको 2 महिनाको युद्धपछि उक्त लडाकु समूह निकै कमजोर बनेको बताइन्छ। यो बिबिसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। कुलिङ अफ पिरियडका कारण बहुचर्चित संघीय निजामती सेवा विधेयक राष्ट्रिय सभामा विस्तृत छलफल हुने प्रक्रियामा प्रवेश गरेको छ। उक्त विधेयकमाथि छलफलपछि मंगलबारको बैठकले त्यसलाई विधान व्यवस्थापन समितिमा पठाउने निर्णय गरेको छ। मंगलबारको बैठक अघि बीबीसीले कुराकानी गरेका र छलफलमा भाग लिएका सदस्यहरूको धारणा तथा प्रस्तुतिले तत्कालका निम्ति ध्रुवीकरणको संकेत दिएको छ। शरद केसीले तयार पारेको यो रिपोर्ट सुनौ। उच्च कर्मचारीलाई अवकाश लगत्तै नियुक्तिमा रोक लगाउने प्रावधानका कारण कुलिङ अफ पिरियड निकै चर्चित बनेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले उक्त व्यवस्था राखे पनि पारित हुँदा त्यसलाई हटाइएको पाइएपछि त्यसले विवाद निम्ति आएको छ। तर खास गरी सरकारको नेतृत्व गरेको नेकपा एमालेका सांसदहरू कुलिङ अफ पिरियडबारे मौन बस्न चाहेको देखियो। बैठकमा बोल्ने अधिकांश एमाले सांसदहरूले लिखित धारणा राखेका थिए, जसले उनीहरू विधेयकबारे होसियारीपूर्वक धारणा राख्न चाहेको संकेत दिन्छ। बैठक सकिएपछि सामान्य प्रशासन मन्त्री नियुक्त भएकी एमालेकी सांसद भगवती नेउपानेले बैठकमा उक्त पार्टीको मुख्य सचेतकको हैसियतमा भाग लिएकी थिइन्। नेउपानेले बीबीसीसँग कुरा गर्दै विधेयकमा संशोधनहरू परेपछि छलफल गरिने प्रतिक्रिया दिइन्।
त्यो सैद्धान्तिक छलफल पछाडि नै बसेर छलफल गर्छौँ सबै, अरू दफाको पनि कुरा हुन्छ, त्यो मात्रै कुरा भएन। त्यसपछि कसरी जाने भनेर छलफल गर्ने भन्ने भएको छ। मनस्थिति त नबनेको भन्ने हुँदैन, तर पनि सबैसँग बसेर निष्कर्ष निकालिसके पछाडि अनि बाहिर सार्वजनिक गर्नुपर्ने हुन्छ नि त।
राष्ट्रिय सभाका सदस्य समेत रहेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाइ पनि नेउपानेसँग मिल्दोजुल्दो सुनिन्छ। उनले कुलिङ अफ पिरियडबारे छलफल हुन बाँकी रहेको बताए। तर प्रतिनिधि सभामा एमालेकै सांसदहरूले कुलिङ अफ पिरियड हटाइएको भन्दै विरोध जनाएको अवस्थामा राष्ट्रिय सभामा किन मौनता भन्ने जिज्ञासा उत्पन्न हुन्छ। मन्त्री दाहालले भने,
पार्टीगत रूपमा बसेर छलफल गरेर निर्णय गरेर भएको चिज होइन। यस्ता कतिपय कुराहरू लिडरसिपको तहमा हुने कुराहरू हुन्, तर अहिले बसेर यसको बारेमा के गर्ने भन्ने चाहिँ छलफल गरेर निर्णय गरेर गर्नुपर्ने भएको छ। अब
कतिपयले राष्ट्रिय सभामा एमाले सांसदहरूको प्रस्तुतिलाई उक्त प्रावधानलाई लिएर राजनीतिक वृत्तमा रुचिकर बहस बाँकी रहेको संकेत ठानेका छन्। सत्ता साझेदार नेपाली काङ्ग्रेस र विपक्षी नेकपा माओवादी केन्द्र सहितका अन्य सबैजसो दलहरू भने कुलिङ अफ पिरियडको पक्षमा देखिएका छन्। उक्त व्यवस्था हटाइएको भन्ने विषयलाई कतिपयले अक्षम अपराधको संज्ञा दिए भने कतिपयले त्यसलाई सच्याएर पठाइने धारणा खुला रूपमा राखेका छन्। नेपाली काङ्ग्रेसका नेता आनन्द ढुङ्गाना,
कुलिन त हामी छोड्दैनौँ, कुलिन त हामी हाल्छौँ।
माओवादी केन्द्रका नेता झकु प्रसाद सुवेदीले पनि उक्त व्यवस्था राख्ने बताए।
हामीले सच्याउँछौँ, अस्ति जो बिग्रेर त्यो भाँचिएर आएको छ हामी सच्याउँछौँ। हामीले पहिले जे थियो माथि छलफल भएको प्रतिनिधि सभामा त्यो सबै पार्टीहरूको बिचमा सहमति भएर गरेको विषय जे थियो अब हाम्रो मत त्यही हुन्छ। त्यो बाहेक अरू विषयहरू पनि छन्।
नेकपा एकीकृत समाजवादीका सांसद उदयबहादुर बोहराले पनि उक्त विषय छलफलको मुख्य विषय बन्नुपर्ने बताउँदै विधायन समितिमा दफावार छलफल गरेर पूर्णता दिनुपर्ने धारणा राखेका छन्। विधेयकमाथि विचार गरियोस् भन्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गरेको प्रस्ताव स्वीकृत भयो। त्यसपछि राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराउन प्रक्रिया खुला गरिएको जानकारी गराएका थिए। दफावार छलफलका निम्ति विधायन व्यवस्थापन समितिमा लग्ने प्रस्ताव स्वीकृत गर्दै बैठक स्थगित भएको छ। अर्को विषय, गत साताको भीषण बाढीले बगाएको रसुवा जिल्ला स्थित मितेरी पुल भएको स्थान नजिकै बेली ब्रिज निर्माण गरेर आवागमन सहज बनाउन र त्यसपछि कंक्रिटको पुल बनाउनु पर्ने पक्षमा नेपाल सरकार रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बीबीसीलाई बताएका छन्। नेपाल चीन सीमामा अवस्थित लेन्दे खोलामा अकस्मात आएको बाढीले मितेरी पुल बगाउँदा रसुवागढी केरुङ जोड्ने प्रमुख व्यापारिक नाका बन्द भएको छ। यसै सन्दर्भमा हामीले मन्त्री दाहाललाई मितेरी पुलको पुनर्निर्माणका लागि नेपाल सरकारले के गर्दैछ भनेर सोधेका छौँ।
2-3 दिनभित्रमा यो सडकको ट्र्याक अहिले चाहिँ अब सानो गाडी हिँड्न सक्ने गरी खोल्ने स्थितिमा पुगेका छौँ। दुईतिरबाट काम गरिरहेका छौँ सडकको हकमा र हामीले यो बाटो खुलाउँदैछौँ र केही दिनमै खुल्दैछ यो बाटो। पुलको सन्दर्भमा चीन सरकारसँग हामीले अनुरोध गरेका छौँ। त्यति बेला सामान्य प्रधानमन्त्री सहितको मन्त्रीहरूको टोली त्यहाँ निरीक्षण गर्न गएको बेला चीनका महामहिम एम्बेसडर साहब पनि जानुभएको थियो र चीन सरकारलाई यो विषय पुगिसकेको स्थिति छ। आफ्नो तर्फको उहाँहरूले अहिले त्यो प्रोटेक्टको काम गरिरहेको हामीले देखेका छौँ। वारीबाट मलाई लाग्छ अहिले पुलको काम होइन होला, खोला थुन्ने काम, खोलालाई प्रोटेक्ट गर्ने काम गरेको होला। तर यो पुल पनि छिटै उता चीन सरकार तर्फबाट केही कुराहरू आउला, त्यस पछाडि यो पुल पनि अविलम्ब अगाडि बढाउने भन्ने कुरा छ।
अहिले पहिलो चरणमा चाहिँ सिधै पुलै बनाउन जान्छ कि बेली ब्रिजहरू हालेर अस्थायी प्रबन्ध गर्ने भन्ने सोच छ तपाईँहरूको?
पुलको पनि कार्यक्रम अगाडि बढ्छ नै। अब अहिले आवागमनलाई सुचारू गर्नका लागि त बेली ब्रिज नै सायद होला। त्यसको लागि पनि मलाई लाग्छ चीन सरकार तर्फबाट निर्णय भएर आइसकेपछि यो विषय पनि फाइनल होला। तर पुल त बनाउनै पर्छ, त्यहाँ कङ्क्रिट पुल बनाउनै पर्छ। तर अस्थायी त्यो आवागमनलाई सहज बनाउनका लागि बेली ब्रिज नै बनाउने हाम्रो पनि प्रस्ताव हो र उताबाट पनि त्यही होला भन्ने मलाई लाग्छ।
अनि यो नाका भनेको नेपाल चीन व्यापारको प्रमुख नाका हो। एक वर्षमा 30 अर्ब भन्दा बढी राजस्व उठ्ने रहेछ। अब यो नाका चाहिँ कहिलेसम्म सुचारू हुन्छ होला?
पहिलो कुरो त म के भन्न चाहन्छु भने यो अघि भनेको विषय पनि सीमामा रहेको पुल भएको कारणले गर्दाखेरि यो चीन सरकारले नै बनाउँछ होइन, बनाइआएको छ। प्राय गरेर नाकाका पुलहरू सबै उत्तरतर्फका चीन सरकारले नै बनाइरहेको अवस्था छ। कुनै पनि नेपाल सरकारले बनाएको स्थिति छैन, उसैले नै बनाइरहेको स्थिति भएकोले गर्दा यो चीन सरकारले नै बनाउँछ। अर्को कुरो चाहिँ यो कहिलेसम्म, यो त अब एकदमै महत्त्वपूर्ण नाका हो होइन, त्यसले गर्दा व्यापार अथवा सामान ढुवानी गर्नेदेखि लिएर सबै कुरा अवरुद्ध भएको छ। खालि मैले के मात्रै भने अहिलेको लागि साना साना गाडी चल्न सक्ने गरी बाटो खोलौँ, त्यसो गर्दाखेरि त्यहाँ बिचमा बसेका जनताहरूलाई पनि सहज हुन्छ। त्यस पछाडि चाहिँ अविलम्ब सँगसँगै सडकलाई चौडा गरेर ठुला पनि साधनहरू, सामान बोकेका साधनहरू आउन सक्ने गरी बाटो त हामीले निर्माण गर्नै पर्छ। त्यसको लागि पनि हामी लागेका छौँ, योजनाबद्धै ढङ्गले हामी लागिराखेकै छौँ।
अनि यो दसैँसम्ममा अलिकति केही व्यापारिक कन्टेनरहरू यस्तो बोक्ने गाडीहरू आउने खालको प्रबन्ध हुन सक्छ सक्दैन होला त्यो नाकाबाट?
यस्तो छ, यसमा के छ भने हामीले सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको परिषद छ हाम्रो, त्यो डिजास्टर सम्बन्धी हेर्ने परिषद छ। त्यो परिषदको बैठकमा चाहिँ हामीले वैकल्पिक बाटाहरू, वैकल्पिक सडकहरूबाट सामान भित्र्याउने भनेर भनेका छौँ। उतापट्टि कोरोला नाका, यतापट्टि तातोपानी नाकाबाट पनि सामानहरू ल्याउने, त्यसको विकल्पको रूपमा त यिनै हुन्। लगभग 100 किलोमिटर हिँड्ने हो भने यी नाका, दुवै नाकाहरू चाहिँ सम्म पुग्न सकिन्छ भन्ने एउटा एस्टिमेट आएको थियो। त्यसो हुँदाखेरि ती नाकाहरू प्रयोग गरेर यस बिचमा पनि सामानहरू आउँछन् नै, तर दसैँसम्म, दसैँलाई लक्षित गरेर हामीहरूले यही बाटो, यही सडक खोल्नमा लागिरहेको अवस्था छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। सामान्य प्रशासन मन्त्रीको राजीनामा सम्बन्धी प्रसङ्ग। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय सभाकी सदस्य भगवती नेउपानेलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा आज नियुक्त गरेका छन्। घुस लेनदेन सम्बन्धी एउटा अडियो टेप सार्वजनिक भए पश्चात राजकुमार गुप्ताले सो पदबाट राजीनामा दिएपछि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नेउपानेलाई नियुक्त गरेका हुन्। कतिपयले राजीनामा दिँदैमा उन्मुक्ति दिन नहुने बताइरहँदा प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले पनि सही आशयको धारणा राखेका छन्।
के मन्त्रीले तपाईको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्।
तर शाहीले बोल्ने क्रममा खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीको नाम उल्लेख गर्दै मन्त्री परिषदबारे अशोभनीय टिप्पणी गरेका भन्दै नेकपा एमालेकी सचेतक सुनिता बरालले त्यसप्रति नियमापत्ति जनाइन्। उनले भनिन्,
पूर्ववक्ता मान्यज्यूले जसरी सङ्गीन आरोप सरकारलाई, सरकारको नेतृत्व गरिरहेको सम्मान्य प्रधानमन्त्रीको नामै उच्चारण लिएर गर्नुभयो, यो विषयमा हाम्रो दलको गम्भीर ध्यान आकर्षण भएको छ। सम्मान्य सभामुख महोदय, यो विषय रेकर्डबाट हटाइनुपर्छ। सम्मान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा अहिले सरकार सञ्चालन भइरहेको छ। हो, केही दिन अगाडि एकजना मन्त्रीज्यूको नामसँग जोडेर अडियो सार्वजनिक भएको थियो, त्यो कारबाहीको विषय होला। हामी पनि दोषीलाई, गल्ती गर्नेलाई कारबाही गर्नु भन्ने पक्षमा उभिएका छौँ।
त्यसपछि सभामुख देवराज घिमिरेले सांसदहरूले उठाएका विषय र नियमापत्तिप्रति आफ्नो ध्यान आकर्षण भएको बताए। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भ्लादिमिर पुटिनसँग आफू निराश भएको तर उनीसँगको सम्बन्ध सुधार्ने प्रयासहरू टुटी नसकेको बताएका छन्। बिबिसीसँगको विशेष टेलिफोन अन्तर्वार्तामा ट्रम्पलाई रुसी नेताप्रति विश्वास भए नभएबारे सोधिएको थियो, जसमा ट्रम्पले लगभग कसैलाई पनि विश्वास नगर्ने जवाफ दिए। बिबिसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
ट्रम्प नेटो मार्फत युक्रेनमा अस्त्र पठाउने योजना घोषणा गरेको केही घण्टापछि बिबिसीसँग बोल्दै थिए। अमेरिकी राष्ट्रपतिले 50 दिनभित्र युद्ध अन्त्य गर्ने सहमति नगरे रुसमाथि कडा ट्यारिफ लगाउने चेतावनी दिएका छन्। मस्कोमाथि दबाव पुग्ने गरी उसका साझेदार राष्ट्रहरूमाथि कडा अतिरिक्त आयात शुल्क लगाउने समेत उनले बताए। ओभल अफिसबाट दिएको उक्त अन्तर्वार्तामा राष्ट्रपतिले कुनै बेला औचित्यहीन बताएको नेटोप्रति समेत आफ्नो साथ समर्थन प्रस्तुत गरेका छन्। गत वर्ष पेन्सिल्भेनियाको बटलरमा भएको चुनावी र्यालीमा आफ्नो ज्यान लिने प्रयासको एक वर्ष भएको अवसरमा सम्भावित अन्तर्वार्ताका बारेमा कुराकानी भइरहँदा राष्ट्रपतिले बिबिसीलाई फोन गर्दै 20 मिनट लामो कुराकानी गरेका हुन्। सो हत्या प्रयासमा बच्न सफल हुनुले आफूलाई परिवर्तन गरेको छ कि छैन भन्ने प्रश्नमा ट्रम्पले त्यसबारे सकेसम्म कम सोच्न रुचाउने बताए।